विक्रम सम्वत 2082 सालमा स्वस्थानी व्रत कहिलेदेखि प्रारम्भ भएको छ? अहिले विशेष गरेर बीचमा शुक्र अस्त पनि रहेका छन्। शुक्र अस्तको समयमा के स्वस्थानीको व्रत बस्नुहुन्छ या हुँदैन, पाठ पारायण अनि पाठहरूलाई सुन्नुहुन्छ या हुँदैन, के कस्तो समय रहेको छ त भन्ने कुराहरू धेरै भक्तजनहरूले, धेरै मित्रहरूले फोन गर्नुभएको थियो। त्यही आधारमा मैले तपाईलाई यो आगामी प्रस्तुतिहरू म तपाईलाई दिँदैछु, जुन तपाईहरू भ्रममा नपर्नुहोला, किनकि शुक्र अस्त त छन्, तर हामीले कस्ता कस्ता कार्यहरू रोकिन्छन् त शुक्र अस्तको समयमा गर्नु हुँदैन। हामीले छुट्टै भिडियो पनि बनाएर तपाईलाई प्रस्तुत गरिसकेका छौँ भने। र अब आयो स्वस्थानी व्रत कथा कहिलेदेखि प्रारम्भ हुन्छ र यो कहिले यसको समापन गर्नुपर्दछ, यसको विधि के रहेको छ, कहिलेदेखि कहिलेसम्म बस्ने र यसमा विशेष गरेर कसको वर्णन गरिएको कथाहरू हामीले विशेष गरेर श्रवण गर्दछौँ त। यो सम्पूर्ण विषयवस्तुहरू भने म तिथि, मिति, पञ्चाङ्ग र कहिले बस्ने अथवा व्रत बस्न मिल्छ या मिल्दैन, अथवा पोहोर साल व्रत लिन पाउनु भएन कि अहिले पनि व्रत लिन पाउनुहुन्छ या हुँदैन, समय शुद्धि के कस्तो रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरू भने अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गरिदिनु होला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा ओम श्री स्वस्थानी देव्यै नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जब माघको महिना प्रारम्भ हुन्छ यानि पक्षले पौष शुक्ल पक्षको पूर्णिमाबाट नै प्रारम्भ भएर माघ शुक्ल पक्षको पूर्णिमासम्म जुन श्री स्वस्थानी परमेश्वरीलाई वर्णन गरिएको स्कन्द जुन पुराणबाट स्कन्द पुराणको रेवा खण्डबाट निकालिएको एउटा सरल सबैले बुझ्ने भाषामा लेखिएको पुस्तक जसको नाम हो माघ महात्म्य भनेर भन्दछौँ, जसमा स्वस्थानी परमेश्वरीका दिन प्रतिदिन एक एक अध्यायहरू गरेर हामीले पूर्ण महिना यानि माघको महिनालाई जुन चान्द्रमास अनुसार माघको महिनालाई हामीले विदाई गर्दछौँ अथवा स्वस्थानी परमेश्वरीको पूजा आराधना व्रत पुण्य आदि कार्यहरू गरेर समापन गर्दछौँ, पुण्यको महिनाको रूपमा लिने गर्दछ। अब यो कहिलेदेखि कहिलेसम्म परेको छ त? जुन विक्रम सम्वत 2082 साल पौषको 19 गते शनिबारको पावन दिनमा जुन स्वस्थानी पूर्णिमा व्रत पर्न गइरहेको छ, जुन पूर्णिमा व्रत यो दिनदेखि माघ स्नान पनि सुरु हुने गर्दछ अथवा माघ महिनैभरि नै स्नान दान आदि कार्यहरू गर्नको लागि र साथसाथै स्वस्थानी व्रत प्रारम्भ अथवा सुरु पनि यसै दिनबाट पनि विशेष गरेर रहिरहने गर्दछ। यानि पौषको 19 गतेबाट भने स्वस्थानी प्रारम्भ हुँदैछ भने कहिलेसम्म रहन्छ भन्ने कुरा पनि तपाईँलाई म विशेष गरेर अवगत गराउँ। जुन रहेको छ माघ शुक्ल पूर्णिमा यानि माघको 18 गते पूर्णिमाको दिन यानि माघको 18 गते आइतबारको दिनमा भने स्वस्थानी पूर्णिमा व्रत के हुन्छ त माघ स्नान पनि पूर्ति हुन्छ र यो दिनमा पनि विशेष गरेर हामीले स्वस्थानी परमेश्वरीको व्रतको पनि पारायण गर्दछौँ अथवा व्रतको समाप्ति गर्दछौँ, जुन स्वस्थानी देवीलाई अर्घ आदि दिएर हवन आदि कार्यहरू गरेर। र अब अहिले सबैभन्दा पहिले यहाँ कुरो अर्को के रहेको छ भने ग्रह अस्तको कुरो रहेको छ। यो समयमा त शुक्र अस्त हुन्छन्। अब के गर्ने भन्दा तपाईले परार साल लिनुभयो, पोहोर साल लिनुभयो, व्रत लिनुभएको व्यक्ति हुनुहुन्छ र अहिले पनि तपाईले व्रत लिँदाखेरि यहाँ कुनै पनि दोषहरू लाग्दैन। र यदि तपाईले पोहोर साल व्रत लिनु भएन, कुनै कारणवश परार साल लिनुभएको थियो भने अहिले व्रतहरू लिन मिल्दैन मित्र अनि महानुभाव, यो कुरालाई विशेष गरेर बुझ्नुहोला। र कुनै यो समयमा कुनै शनिबारका व्रतहरू, मङ्गलबारका व्रतहरू, त्यस्तै गरेर स्वस्थानी देवीका व्रतहरू, पूर्णिमाका व्रतहरू पनि करिब माघको 15 गते भन्दा पहिले भने तपाईहरूले लिन पाउनु हुँदैन। यो कुरा विशेष गरेर तपाईले बुझ्नुहोला, किनकि यो समयमा शुक्र अस्त रहेका छन्। व्रत त लिन मिल्यो, तपाईले भगवानको पूजा त गर्न मिल्छ, तर यसको फल भने शून्य हुन्छ अथवा फल प्राप्ति हुँदैन। त्यसैले तपाईले व्रतहरू नलिएकै राम्रो हुने गर्दछ। र पोहोर साल परार साल तपाईले सरसर्ती हिसाबले पाठहरू त सुन्न अत्यन्त राम्रो हुन्छ, तर अरू व्रतहरू नलिएकै राम्रो। पोहोर साल लिनुभएको होइन भने अहिले पनि व्रतहरू नलिनु सबैभन्दा राम्रो रहने गर्दछ। र यदि पोहोर साल पनि लिनुभएको हो भने अहिले कुनै पनि जुन ग्रह अस्त हुँदैमा केही पनि फरक पर्दैन, व्रतको फल त्यही नै तपाईले प्राप्ति गर्न हुने गर्दछ। किनकि पोहोर साल परार साल वर्ष वर्ष गरिरहेको कर्मलाई हामीले नित्य कर्म अन्तर्गत लिने गर्दछौँ। यही पक्षको यही तिथिमा हुने भएको कारणले गर्दा यस्ता कर्महरू भनेका काम्य नभएर नित्य कर्महरू रहेका छन्। र अब कुनै पनि हाम्रा व्रतहरू, पूर्णिमाको व्रत भनौँ, चन्द्रमा अथवा चन्द्रमा ग्रहलाई पूर्णता प्राप्ति, जीवनमा धनधान्य प्राप्तिका लागि पनि हामीले पूर्णिमाको व्रत लिने गर्दछौँ। र यदि तपाईँले यो समयमा पूर्णिमाको व्रत गर्दै आउनुभएको थियो भने यो समयमा गर्न सक्नुहुन्छ, अन्यथा भने तपाईँले यो व्रतहरू तपाईँले गर्नु हुँदैन। यो कुरा पनि तपाईँले विशेष गरेर ख्याल गर्नुहोला, बुझ्नुहोला। र अब कुरा आयो स्वस्थानी परमेश्वरीको व्रतकथा अथवा कसरी सुन्ने, कसरी के गर्ने भन्ने कुराहरू रहिरहने गर्दछ। जुन पौष शुक्ल पूर्णिमाको दिन भन्दा अगाडि यानि पौषको 19 गते भन्दा अगाडि नै तपाईँले हात गोडाका नङहरू काटेर जुन शरीरहरूलाई एउटा सुन्दर बनाउने, राम्रो बनाउने बनाएर चिटिक्क परेर तपाईँले स्वस्थानी परमेश्वरीको लागि भने जुन सबैभन्दा पहिले गङ्गाजीमा गएर स्नान गर्ने, स्नान गरेर त्यहीँबाट बालुवा ल्याएर भगवान शङ्करजीको स्वरूपमा एउटा बालुवाको शिवलिङ्ग बनाई त्यसै शिवलिङ्गमा मध्याह्नकालमा दीप कलश गणेशको पूजा गरेर जुन 11वटा भैरवहरूको र त्यस्तै गरेर भगवान शङ्करजीलाई जल चन्दन पुष्प अक्षत र साथसाथै त्यसमा बेलपत्रहरू चढाएर मध्याह्नकालमा स्वस्थानी परमेश्वरीको जुन एउटा पूर्ण बीचमा थाली राखेर थालीमाथि अष्टदल लेखेर त्यसैमा नवधा शक्तिले युक्त भइरहेकी स्वस्थानी परमेश्वरीको पूजा गरिन्छ। दिन प्रतिदिन यही रीतिले दीपक कलश गणेशको पूजा गरी भगवान शङ्करजीको पूजा गरेर स्वस्थानी देवीलाई बीचमा राखेर स्वस्थानी देवीको पूजा गर्नाले घरमा सुखको आभास, समृद्धिको आभास र सन्तोष सदैव प्राप्ति भइरहने गर्दछ। तपाईका इच्छा आकांक्षा मनोकामनाहरू पूर्ण भइरहने गर्दछन्। स्वस्थानी परमेश्वरीले खाली भएको तपाईको जेबलाई पूर्ण गरिदिनु हुने गर्दछ। र साथसाथै यो भनेको हरेक महिलाहरूले गर्नुपर्ने पूर्ण रूपमा व्रत पनि रहेको छ, जसले करोडौं सूर्यका जस्ता तेज भइरहेकी दिव्य वर मुद्रामा धारण भइरहेकी र सारा यो सबैले बुझ्ने सृष्टिको वर्णन, दिक्पालहरू को रहेका छन्, भगवानको श्राप भनेको के हो, कसरी मुक्ति प्राप्ति हुन्छ, यी चार धामहरू भनेका के हुन्, कसरी उत्पन्न भए, देवीको महिमा के कस्तो रहेको छ, यो यावत कुराहरूलाई समेटिएको एउटा कुमारजी र अनि अगस्त्य मुनिको एउटा संवाद भनेर हामीले स्वस्थानी व्रत कथालाई हामीले लिने गर्दछौँ। र यही रीतिले मध्याह्न कालमा गरेर जुन स्वस्थानी परमेश्वरीले आरतीहरू गरेर त्यस्तै पश्चात भने एउटा विद्वान ब्राह्मणहरूलाई नभए आफ्नै घर परिवारहरूमा जान्ने व्यक्तिहरूलाई स्वस्थानी परमेश्वरीको व्रत कथाहरू सुन्नाले जन्म लिएको सार्थक हुने गर्दछ र जीवनमा गरिएका नाना विविध पापहरूबाट, नाना विविध पीडाहरूबाट निवृत्ति प्राप्ति हुन्छ भनेर पनि बताइएको रहे बताइने गर्दछ। त्यसैले गङ्गाको महत्त्व के हो, यो हरेक कुराहरू हाम्रो शबरीको कथा, त्यस्तै गरेर स्वस्थानी परमेश्वरी गोमा ब्राह्मणीको कथा, शिवभट्ट ब्राह्मणको कथा, भगवानको उपासना गर्नाले भगवानले कसरी हामीलाई सन्तान सुप्राप्ति गर्नुहुन्छ भन्ने यो सम्पूर्ण नाली बेली र भगवान र हाम्रो सम्म कनेक्सन के कस्तो रहेको छ त, यो सम्पूर्ण कुराहरूलाई वर्णन गरिएको यो स्कन्द पुराणमा वर्णन गरिएको रेवाखण्डमा रहेको र कुमार र अगस्त्यजीको संवादलाई जसले एक महिनासम्म सुन्दछ माघको महिनामा भने त्यस्ता व्यक्तिहरू भने चाहे ब्रह्म हत्या गरेका पापहरू गरेका छन् भने पनि ती पापहरूबाट निवृत्ति प्राप्ति हुने गर्दछ भनेर स्वस्थानी परमेश्वरी व्रत कथामा पनि यसको पूर्ण रूपमा बताइएको छ। त्यसैले यही रीतिले एक महिनासम्म हामीले स्वस्थानी परमेश्वरीको व्रत पूजा आराधना भक्ति हामीले निष्ठासँग भक्तिपूर्वक भावपूर्वक हामीले गर्नुपर्दछ। तब हाम्रो जीवन सुखी हुन्छ अनि हामी समृद्धिमय बन्दछौँ र अनि आनन्दताको आभास हामीले गर्ने गर्दछौँ। र यही रीति अनुसार तपाईँले विशेष गरेर यो व्रतहरू गर्नुहोला। र यही च्यानलबाट तपाईँहरूलाई भने स्वस्थानी परमेश्वरीका एक दिनदेखि 31 दिनसम्म सुन्ने पाठहरूलाई पनि नित्य रूपमा हामी तपाईँहरूलाई श्रवण अवश्यमेव गराउनेछौँ, प्रतीक्षा गरेर बस्नुहोला। र साथसाथै तपाईँले नयाँ व्रत लिँदै हुनुहुन्छ भने फेरि पनि यो कुरालाई सुन्नुहोला। नयाँ व्रत लिँदै हुनुहुन्छ भने पूर्णिमाको म अथवा स्वस्थानी परमेश्वरीको व्रतको प्रारम्भ गर्नुहुन्छ, गर्ने सोच बनाउनु भएको छ भने तपाईँले यो समय अवश्यमै पाउनु हुँदैन। अर्को शुद्ध समय भने तपाईँले पाएर अर्को शुद्ध समयमा तपाईँले गर्नुहोला भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई विशेष गरेर यो प्रस्तुति मात्रबाट मैले तपाईँलाई अवगत गराउँदै तपाईँको मनमा अझै पनि स्वस्थानी व्रत कथासँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने अवश्यमै कमेन्ट बक्समा राखिदिनु होला। त्यही कमेन्टलाई मध्यनजर गरेर तपाईँहरूको जुन विचारहरूलाई मेटाउने प्रयत्न भने अवश्यमेव हामीले अवश्यमेव गर्नेछौँ। र यो च्यानललाई अझै पनि माया गर्दै, हजुरहरूले माया गरिरहनु भएको छ, अझै पनि माया गर्दै हामीले हौसला बढाउँदै अगाडि बढ्नुहोला भन्दै आजको यो विशेष यो स्वस्थानी परमेश्वरी व्रतकथा अन्तर्गतको प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, जय बोलो स्वस्थानी माता की जय।